Sponsored by
Tata 407 mini truck.
Advance cement, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, AC Delco, Barde Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. विकास तपाईको अधिकार, तपाईको अधिकार स्थापित गर्नु नै हाम्रो सरोकार। दर्शकवृन्द नमस्कार। यो हो कार्यक्रम डेभलपमेन्ट फोरम। आइसिआइडीले विगत 4 वर्षदेखि दैनिक रूपमा सञ्चालन गर्दै आइरहेको यो टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमले विकासका प्रत्येक मुद्दालाई मिहिन रूपले केलाउँदै तपाईहरूमाझ प्रस्तुत गर्दै आइरहेको छ। आजको यो नयाँ एपिसोडमा तपाईहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा आज हामीसँग विभिन्न डेभलपमेन्ट समाचारसँगै पहिलो चरणको स्थानीय तहको निर्वाचन सम्पन्न भएको एक वर्ष बित्दा ललितपुर महानगरपालिका र टोखा नगरपालिकाले विकासका क्षेत्रमा के कस्ता काम गर्यो त भन्ने विषय उठाउँदैछौँ। कार्यक्रमको सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
गरिमा विकास बैंक लिमिटेडले मंगलबारबाट आफ्नो रेमिट प्रोडक्ट गरिमा रेमिट सञ्चालनमा ल्याएको छ। बैंकले ग्राहकहरूलाई प्रदान गर्ने सेवाहरूमा विविधीकरण गर्दै जाने क्रममा गरिमा रेमिट सञ्चालनमा ल्याएको हो। सञ्चालनमा आएको प्रोडक्ट गरिमा रेमिटको एक कार्यक्रमका बीच गरिमा विकास बैंकका सञ्चालक डाक्टर आनन्द प्रसाद श्रेष्ठले उद्घाटन गर्नुभएको थियो। गरिमा रेमिटको माध्यमबाट देशका विभिन्न स्थानमा रहने गरिमा रेमिटका एजेन्टहरू मार्फत एक स्थानबाट अर्को स्थानमा सहज रूपमा रकम स्थानान्तरण गर्न सकिने र असोजपछि रेमिट मार्फत विदेशबाट पनि पैसा पठाउन सकिने गरिमा विकास बैंकका प्रमुख कार्यकारी अधिकृत गोविन्द प्रसाद ढकालले जानकारी दिनुभयो।
गरिमा रेमिट हामीले आजकोबाट प्रत्येक हाम्रा 60वटा कार्यालयहरूबाट आन्तरिक रूपमा भुक्तानी प्रणाली व्यवस्था गर्ने अथवा भित्र पठाउने अथवा प्राप्त गर्ने दुवै काम कारवाहीहरू आजबाट सुरुवात भएको छ। र हामीले यो गरिमा रेमिट मार्फत दसैँ पछाडि, असोज पछाडि बाह्य मुलुकबाट पनि गरिमा रेमिट मार्फत रेमिटान्सहरू भित्र्याउने काम गर्ने लक्ष्यसहित हामीले यो गरिमा रेमिट स्थापना गरेको हो।
वर्तमान प्रतिस्पर्धात्मक वातावरण, सेवाको विविधीकरण तथा ग्राहकहरूको आवश्यकतालाई मध्यनजर गर्दै गरिमा विकास बैंक लिमिटेडले गरिमा रेमिट शुभारम्भ गरेको र गरिमा रेमिटलाई एउटा स्थापित रेमिट ब्रान्ड बनाउने बैंकका प्रमुख कार्यकारी अधिकृत गोविन्द प्रसाद ढकाल बताउनुहुन्छ।
अहिले 2,45,000 हाम्रा ग्राहकहरू सदस्य छन् र हाम्रो चाहना के भन्दाखेरि सम्पूर्ण ब्याङ्किङ सुविधा पाउनुपर्ने, ब्याङ्किङ सुविधा लगायत अन्य सुविधाहरू गरिमा विकास ब्याङ्कबाट पाउनुपर्छ भन्ने मान्यताको साथ हामीले यो गरिमा रेमिट सुरुवात गरेका हौँ। र ग्राहकहरूको चाहना पनि थियो, हामीले कमसेकम बाहिर देशको एक कुनाबाट अर्को कुनामा पैसा पठाउनलाई पनि हामी यही ब्याङ्कबाट पाए हुन्थ्यो र बाहिर विदेशबाट आएको पैसा पनि हामीले गरिमा रेमिट मार्फतै गरिमा विकास ब्याङ्कबाट भुक्तान लिन पाए हुन्थ्यो भन्ने जुन एउटा उहाँहरूको चाहना इच्छा थियो, त्यो चाहना इच्छालाई पनि पुरा गर्ने र देशमा पनि हामीले एउटा कुना कुनामा जुन एउटा जहाँ ग्रामीण एरियामा ब्याङ्क वित्तीय संस्थाहरूको उपस्थिति छैन त्यहाँ एजेन्टहरू नियुक्ति गरेर गरिमा रेमिट थ्रु त्यहाँका मान्छेहरूलाई पनि सजिलैसँग रेमिटान्स घरमै बसेर पाउनुपर्छ भन्ने उद्देश्य साथ हामीले यो गरिमा रेमिट स्थापना गरेर हामी त्यो उद्देश्य परिपूर्ति गर्ने हिसाबले हाम्रा काम कारोबारहरूलाई हामी अगाडि बढाउँछौँ।
काठमाडौँको लाजिमपाटमा केन्द्रीय कार्यालय रहेको गरिमा विकास बैंक लिमिटेडले वैशाख महिनामा प्रदेश नम्बर 1 अन्तर्गत झापा, मोरङ र सुनसरी जिल्लाका 8 स्थानमा शाखा कार्यालय स्थापना गरी कारोबार सञ्चालन गरेको छ। गरिमा विकास बैंकले छिट्टै नै झापाको दमक, काठमाडौँको नयाँ बानेश्वर, भक्तपुरको सूर्यविनायक, ललितपुरको कुमारीपाटी, रूपन्देहीको योगीकुटी, कैलालीको धनगढी, बाँकेको नेपालगञ्ज, दाङको घोराई र पोखराको राम बजारमा समेत शाखा कार्यालय स्थापना गर्दैछ। हाल गरिमा विकास बैंकको राजधानीमा 5 शाखा कार्यालय सहित देशभर 57वटा शाखा कार्यालय र 12वटा एटिएम सञ्चालनमा रहेका छन्। गरिमा विकास बैंकले वैशाख मसान्तसम्म 18 अर्ब 90 करोड रुपियाँ निक्षेप सङ्कलन गरी 17 अर्ब 50 करोड रुपियाँ कर्जा लगानी गरेको छ। उक्त अवधिसम्म बैंकले 44 करोड सञ्चालन मुनाफा समेत आर्जन गरेको छ। नेपाल मगर पर्यटन समाजले जेठ 12 गतेदेखि 9 दिनसम्म गुरिल्ला पदमार्ग एक्सपोजर भिजिटको आयोजना गर्ने भएको छ।
10 वर्षे माओवादी सशस्त्र युद्धको केन्द्रबिन्दु मानिएको म्याग्दी, बागलुङ, रुकुम र रोल्पा जिल्लाका विभिन्न ग्रामीण बस्तीलाई लक्षित गरी विस्तार गरिएको गुरिल्ला पदमार्गको प्रचार प्रसार तथा प्रवर्धन गर्न समाजले एक्सपोजर भिजिट गर्न लागेको पत्रकार सम्मेलन गरी जानकारी दिएको हो।
द्वन्द्वकालमा भएको दुःख, कतिजना मान्छेले आफ्नो ज्यान गुमाएको छ, शहीद भएको छ र त्यो ठाउँ हामीले किन नचिनाउने त र चिन्नु पर्यो। हामीले एउटा इतिहासलाई चाहिँ हामीले नकार्न सक्दैनौँ। त्यो इतिहास राम्रो होस् नराम्रो पाटोमा होस्, त्यो हामीले चाहिँ त्यसलाई हामीले प्रस्तुत गर्नुपर्छ भन्ने हिसाबले हामीले 9 दिनको यो कार्यक्रम गरेका छौँ।
रोल्पाको जेलवाङ थवाङ, रुकुमको लुकुम तक्सेरा, बागलुङको निसी भुजी बुर्जाढोर हुँदै म्याग्दीको बेनी पुगेर पदयात्रा सम्पन्न हुने नेपाल मगर पर्यटन समाजले जनाएको छ।
रोल्पाबाट सुरु गरेर सम्पूर्ण हामीले त्यो ऐतिहासिक त्यो ठाउँलाई चाहिँ समेट्नु सकिरहेको छैनौँ टाइमले गर्दा र हामी त्यो जेलबाङबाट सुरु गरेर ढोरपाटनमा म्याग्दीमा चाहिँ कार्यक्रम सिद्ध्याएर काठमाडौँ आउने चाहिँ हाम्रो सोच राखेका छौँ। र यी ठाउँहरू पनि त्यो माओवादी द्वन्द्वकालको अति नै ऐतिहासिक ठाउँहरू चाहिँ भएका हामीले चाहिँ लिएको छौँ।
10 वर्षे माओवादी सशस्त्र जनयुद्ध प्रभावित क्षेत्रलाई समेटेर बनाइएको गुरिल्ला पदमार्गले पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकलाई समेत लोभ्याउन थालेको छ। काठमाडौँ उपत्यकालाई प्रदूषण मुक्त बनाउन र वरिपरि रहेको मनोरम पर्वतमालाको विकास गर्न नेपाल मण्डल पर्वतीय नगरी अभियानले सभामुख कृष्णबहादुर महरा र राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कँडेललाई ध्यानाकर्षण गराएको छ। अभियानका अध्यक्ष कृष्ण केसी नेतृत्वमा सिंहदरबार पुगेको टोलीले उपत्यकामा दिन प्रतिदिन बढ्दै गएको वातावरण प्रदूषण रोक्न र काठमाडौँ आसपासमा रहेका विभिन्न सम्पदा स्थलको विकास गर्न सभामुख कृष्णबहादुर महरा र राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कँडेल समक्ष आग्रह गरेको अभियानका अध्यक्ष कृष्ण केसी बताउनुहुन्छ।
मुख्य कुरा संसारको सबभन्दा मौलिक सभ्यता संस्कृति बोकेको प्राचीन सहर काठमाडौँ उपत्यका अहिले संसारको सबभन्दा प्रदूषित सहर भएको छ। अस्तव्यस्त डामाडोल गन्जागोल सहर भएको छ। यो सहरलाई प्रदूषणमुक्त बनाउन सम्भव छ कि छैन? काठमाडौँ वरिपरिको पर्वतमाला जो संसारकै अनुपम पर्वतमाला हो, संसारको अग्लो सगरमाथा समेत देख्न पाइन्छ र संस्कार र संस्कृतिसँग जोडिएको यति मनोरम पर्वतमालाको विकासका निम्ति नेपाल सरकारको नीति र योजना के छ? त्यसको लागि हामीले काठमाडौँ भ्यालीलाई प्रदूषणमुक्त र काठमाडौँ भ्याली वरिपरिको पर्वतमालामा नेपाल मण्डल पर्यटन नगरी जो संसारकै एउटा उत्कृष्ट गन्तव्य, नमुना गन्तव्य, समृद्ध गन्तव्य, शान्त र स्वच्छ गन्तव्य बनोस् भन्ने उद्देश्यसहित राष्ट्रिय नीति योजनामा पार्नको निम्ति सभामुख, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, विभिन्न मन्त्रालय र खास गरी प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गर्न सिंहदरबारभित्र छिरेका छौँ।
भेटमा सभामुख महरा र उपाध्यक्ष कँडेलले काठमाडौँ उपत्यकाको चारैतिरका 5 नगरीको प्रवर्धनार्थ आफूहरू लागि पर्ने बताउनु भएको थियो।
दर्शकवृन्द, कार्यक्रममा स्थानीय तहको निर्वाचन सम्पन्न भएको एक वर्ष बित्दा ललितपुर महानगरपालिका र टोखा नगरपालिकाले विकासका क्षेत्रमा के कस्ता काम गर्यो त भन्ने विषयमा मेयरहरूसँग गरेको कुराकानीको सम्पादित अंश बाँकी नै छ। त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
मलाई भविष्यलाई वर्तमानसँग जोड्नु छ र तपाईको सपनाको अनेक घर बनाउनु छ र बनेका अनेक घरहरू विपत्तिको सामना गर्नु छ। मलाई तपाईको विश्वासमा बल र तपाईको भरोसामा आत्मबल थप्नु छ। मलाई दुई किनारालाई एक बनाउनु छ। मलाई मेरो गाउँलाई विकास र सहरलाई आकाशसँग जोड्नु छ। विश्वास होइन, आत्मविश्वास। एडभान्स सिमेन्ट, सदा सुरक्षित। आइएसआई, आइएसओ र नेपाल गुणस्तर चिन्ह प्राप्त अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
छोरा, मैले 5 तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
दर्शकवृन्द, स्थानीय तहको निर्वाचन सम्पन्न भएको पनि एक वर्ष बितिसकेको छ। यो एक वर्षको अवधिमा निर्वाचित जनप्रतिनिधिहरूले सोचे जस्तो प्रगति गर्न नसकेको जनगुनासोहरू प्रशस्त आएका छन्। गुनासो आइरहँदा जनप्रतिनिधिहरूले कामै नगरेका भने होइनन्। ललितपुर महानगरपालिकाको मेयरमा चिरीबाबु महर्जन निर्वाचित भएर गएपछि विकासका क्षेत्रमा के कस्ता काम भए त?
हामीले चुनाव ताका घोषणापत्रमा जे जे कुरा, जे जस्ता कुराहरू राखेर हामीले जनताको मन जितेर चुनावमा हामी जित्यौँ, ती कुराहरू त हामीले गर्नै पर्छ र त्यो कुरा गर्ने भनेको अवधि भनेको चाहिँ 5 वर्ष हो। 5 वर्षभित्रमा चाहिँ ती हामीले हाम्रो घोषणापत्रमा उल्लेख गरेका यावत कुराहरू, कामहरू चाहिँ हामी गर्छौँ भन्ने चाहिँ हाम्रो घोषणापत्रमा उल्लेख गरेका थियौँ। ती कामहरूको अहिले हामीले शुभारम्भ गरिसकेका छौँ। ती कुराहरू कतिपय त अब ठुला ठुला मेगा प्रोजेक्ट टाइपका कामहरू पनि छन्, जसको निमित्त हामीले डिपिआर गर्नुपर्छ। डिपिआर गर्नको निमित्त हामीले चाहिँ परामर्शदात्री छान्नुपर्छ। परामर्शदात्री छान्नको निमित्त नेपालको जुन यो चाहिँ मतलब लोकल प्रोक्योरमेन्ट एक्ट छ, त्यो एक्टको अक्षरशः पालन गरेर हामीले चाहिँ परामर्शदात्री छान्नुपर्ने छ। हामी अहिले त्यो स्टेजमा पुगेर परामर्शदात्री छान्ने काम पनि भइरहेको छ एकातिर। अनि अर्कोतिर चाहिँ हामीले सुशासन प्रदान गर्ने सन्दर्भमा चाहिँ हामीले धेरै कुराहरू गरिरहेका छौँ र गरिसकेका छौँ, तर अझ त्यो पुगिसकेको चाहिँ छैन। तसर्थ हामीले यो एक वर्षको दौरानमा चाहिँ हामीले जे जति काम गर्छौँ भनेर भनेका थियौँ, हुन त ती सबै काम गर्न चाहिँ हामीले सकिरहेका छैनौँ। यहाँ तपाईँलाई थाहै होला, नेपालमा काम चाहिँ एकछिन गरे पुग्ने, 3-4 दिनमा सिद्धिने काम अथवा एक महिनामा सिद्धिने, 1-2 हप्तामा सिद्धिने, तर त्यो काम गर्नको निमित्त त्यसको जुन अगाडि गर्नुपर्ने मतलब एक किसिमको होमवर्क काम अर्थात् विधिसम्मत त्यसलाई चाहिँ लानको निमित्त 3 महिना पनि नपुग्ने, यस्तो चाहिँ धेरै कुराहरू छन्। त्यो चाहिँ जुन सार्वजनिक खरिद एक्ट छ, कानुन छ, त्यो अन्तर्गत काम गर्न जाँदाखेरिको अवस्थामा चाहिँ काम चाहिँ एकछिनमा सिद्धिने, तर त्यसको अगाडिको पूर्वाधारका कामहरू गर्न चाहिँ निकै समय लाग्ने, त्यसले पनि हामीलाई चाहिँ अलिकति मार परिरहेछ। र सुरुमा हामी यो पद स्थानीय तहमा आइसकेपछि नेपाल सरकारले जेठ 15 गते हामीलाई एउटा आदेश जारी गर्यो। त्यो आदेशमा के भन्यो भने स्थानीय तहका तपाईँ मेयरले चाहिँ 2 रुपियाँ खर्च गर्ने अधिकार अहिले छैन। तपाईँ मेयरले चाहिँ स्थानीय तहमा एउटा ज्यालादारी कर्मचारी राख्ने तपाईँको अहिले अधिकार छैन र जबसम्म स्थानीय तह सञ्चालन एक्ट आउँदैन, ऐन आउँदैन, तबसम्म तपाईँले यो गर्न पाइँदैन र विद्यमान जनशक्तिबाटै, विद्यमान स्रोतबाटै तपाईँले काम गर्नुपर्छ भन्ने एउटा आदेश आयो। तर त्यो आदेश अनुसार चाहिँ हामीलाई वास्तवमा केही गर्ने अधिकारै भएन, नम्बर 1। अनि दोस्रो कुरा, स्थानीय तह सञ्चालन ऐन आइपुग्यो चैत्रको 28 ले 6 महिना अगाडि, र त्यो ऐनमा फेरि के भन्यो त भन्दाखेरि नेपाल सरकारले यो ऐन आएको 6 महिनाभित्रमा कर्मचारी समायोजन गरिनेछ, ओदी बनाइनेछ, तबसम्म तपाईँ स्थानीय तहले कर्मचारी भर्ती गर्न पाइँदैन भनेर अर्को आदेश, अर्को चाहिँ मतलब एउटा सर्कुलर ऐनमै व्यवस्था गरियो। अब त्यो पछि अस्ति चैत्रको 28 गतेको हाराहारीमा, 28 गतेको चैत्रपछि चाहिँ नेपाल सरकारले अब स्थानीय तहले चाहिँ प्राविधिक कर्मचारी राख्न पाइन्छ भन्ने कुरा निस्क्यो। तर प्राविधिक कर्मचारी राख्न पाइन्छ भन्यो, तर त्यहाँ चाहिँ ओदीमा चाहिँ प्राविधिक कर्मचारीहरूको चाहिँ स्पष्ट त्यहाँ चाहिँ व्याख्या गरिएको छ।
हामीलाई चाहिने किसिमको प्राविधिक कर्मचारी राख्नको निमित्त अझ पनि त्यहाँ चाहिँ व्यवस्थापन गरिएको छैन। यी यावत काम कुराले गर्दाखेरि चाहिँ स्थानीय तहको मुलुकभरिको 753वटै स्थानीय तहलाई चाहिँ गाह्रो साह्रो परिरहेको छ एकातिर। अर्कोतिर यहाँले राम्रै प्रश्न गर्नुभयो कि विगत 17 वर्षदेखि स्थानीय तहहरू कर्मचारीले चलाइआएको, 17 वर्षसम्म चाहिँ कसैले पनि जनप्रतिनिधि नभएको अवस्थामा उहाँहरूले हालिमुली गरेर चलाइआएको र अहिलेसम्म, अहिले हामी आइसकेपछि सम्ममा पनि उहाँहरूको ह्याङओभर चाहिँ गएको छैन। त्यसले गर्दाखेरि पनि हामीलाई गाह्रो भइरहेछ। तसर्थ मलाई जहाँसम्म लाग्छ मुलुकभरिकै 753वटै स्थानीय तहहरूलाई चाहिँ उहाँहरूले अपेक्षा गरेको घोषणापत्रमा उल्लेख गरेका कुराहरू पुरा कसैको पनि भएको छैन जस्तो मलाई लाग्छ। जहाँसम्म मेरो आफ्नै कुरा गर्ने हो भने मैले ललितपुर महानगरपालिकामा जे कुराको घोषणा गरेको थिएँ त्यसलाई चाहिँ मैले आफैले अङ्क दिनु पर्यो भने 50 पास मार्क छ भनेदेखि म 60 मात्रै दिन्छु, त्योभन्दा बढी दिन्न। तर अब राम्रो दिनहरू अगाडि आइरहेको छ। अहिले हामीले कतिपय काम कुराहरू चाहिँ अहिले हामीले होमवर्क गर्नुपर्ने अवस्था थियो, त्यो अनुसारले चाहिँ हामीले अब होमवर्क राम्रैसँग गरिरहेका छौँ र अब उपरान्त यहाँहरूले देख्ने गरिकन जनता जनार्दनलाई हामीले जुन किसिमको एउटा चाहिँ आश्वासन दिएर चुनावमा जितेर आएका थियौँ, ती आश्वासनलाई चाहिँ मूर्त रूप दिनको निमित्त अब उपरान्त हामी राम्रोसँग अगाडि बढ्न सक्छौँ जस्तो मलाई लागिरहेको छ। कारण अहिलेसम्ममा प्रदेश सभाको तर्फबाट एउटा दुईटा ऐन अझै आएको छैन। त्यसकारण चाहिँ हामीले स्थानीय तहले चाहिँ आफ्नै स्थानीय ऐन बनाउन पाइन्छ, तर प्रदेशको ऐन, केन्द्रीय सरकारको ऐन र संविधानमा चाहिँ नबाजिकन बनाउनु पर्ने र बाजेको हकमा चाहिँ हाम्रो ऐन काटिने, हाम्रो दफा काटिने। त्यस कारणले गर्दाखेरि हाम्रो कतिपय कुराहरूमा अझ पनि व्यवस्थापन गर्न बाँकी नै छ। नगरवासीहरूसँग हाम्रो एउटा विनम्र अनुरोध के त भन्दाखेरि यो भन्दा पनि गए गुज्रेको अवस्था चाहिँ विगत 17 वर्षमा थियो नि त, तर अहिले त्यसमा चाहिँ एकैचोटि कायापलट भयो भनेर म भन्दिनँ, तर त्यसमा अलिकति सुधार हुँदै आइरहेको छ। कुनै पनि कर्मचारीले यहाँ चाहिँ हप्तामा 34 घन्टाभन्दा बढी काम गर्दैन थियो। त्यसमा मैले चाहिँ यसमा आमूल परिवर्तन गरेर ठिक छ, चिया खान खाजा खानको निमित्त कुनै पनि अफिस बन्द गर्न पाइँदैन। कुनै एउटा शाखा एकजना मात्रै त्यहाँ चाहिँ कर्मचारी छ भने उहाँले कि त घरबाटै खाजा लिएर आउनुहोस् अथवा होइन भने यहाँ चाहिँ पिउनबाट अथवा सहायक कर्मचारीको तर्फबाट चाहिँ त्यसको व्यवस्थापन गर्नुहोस्, तर अफिस बन्द गर्न पाइँदैन भनेर हामीले चाहिँ 1 देखि 1:30 बजेसम्मको लागि, त्यो पनि अफिसको दिनचर्यालाई चाहिँ प्रतिकूल प्रभाव नपर्ने गरिकन त्यसको व्यवस्थापन गरेको छु। मैले यो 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 काम गर्छु भनेको थिएँ, तर त्यो मध्ये चाहिँ धेरै काम मैले गर्न सकिरहेको छैन अझ अहिलेसम्ममा पनि। त्यो चाहिँ हाम्रो पाइपलाइनमा छ ती कामहरू, तर त्यो काम गर्नको निमित्त महानगरपालिकामा एउटा चाहिँ प्राविधिक कर्मचारीहरूको यहाँ चाहिँ ज्यादै नै अभाव छ, प्राविधिक कर्मचारीको अभाव छ र कुनै पनि काम गर्दाखेरि हामीले त्यो बारेमा चाहिँ अध्ययन गर्नुपर्छ, त्यो बारेमा अनुसन्धान गर्नुपर्छ। यो काम गर्नको निमित्त महानगरपालिकामा त्यस्तो किसिमको प्राविधिक कर्मचारी छैन। त्यसले गर्दाखेरि हामीले चाहिँ बाहिरको कर्मचारीमा चाहिँ भर पर्नुपर्छ र बाहिरको कर्मचारीकोमा भर पर्नु पर्न साथै त्यसको जुन नियम छ, विधि छ, त्यो अनुसार जाँदाखेरि धेरै समय लागिरहेछ। अस्ति मात्रै सम्माननीय प्रधानमन्त्रीले एउटा बैठक बोलाउनु भएको थियो, त्यहाँ पनि मैले यो कुरा राखेँ र मैले इन्टरनेसनली पनि यो कुरा चाहिँ ठाउँ ठाउँमा राखिरहेको छु। अब हेर्दै जाउँ, मैले यो कुरा जहाँ राखेको छु त्यो ठाउँमा चाहिँ प्रायःजसो त्यहाँको बैठकमा उपस्थिति जनाइएका व्यक्तिहरूको तर्फबाट सकारात्मकता देखाइएको मैले पाएको छु। अब त्यसलाई चाहिँ प्र्याक्टिकल्ली अब त्यो त मतलब हाउसले गर्नुपर्छ, पार्लियामेन्टले गर्नुपर्छ यो काम भनेको। अब त्यहाँसम्म कसरी पुग्छ, कसरी गरिन्छ भन्ने कुरामा चाहिँ मेरो काबुभन्दा बाहिरको कुरा हो, तर मैले चाहिँ सुझाव दिने काममा चाहिँ म सुझाव दिइरहेको छु र निरन्तर म दिँदै पनि जान्छु। ललितपुर महानगरपालिका क्षेत्रभित्रको सांस्कृतिक सम्पदा, वर्ल्ड हेरिटेज साइट, त्यो क्षेत्रमा चाहिँ यहाँले चाहिँ हेर्नुहोस्, हाम्रो महानगरपालिकाभित्र यी कामहरू एकदम राम्रोसँग भइरहेको छ। By hook or by crook भन्छ, सफलै पार्नुपर्छ यसलाई। त्यसको निमित्त हामीले राम्रो किसिमको राम्रो क्वालिटीको परामर्शदात्रीको अहिले हामीले खोजी गरिरहेका छौँ, त्यतातिर हामी लागि परेका छौँ।
दर्शकवृन्द, जनप्रतिनिधिहरूले जनताको मर्म र भावना अनुसार विकासका काम अघि बढाएका छन्। संविधानमा स्थानीय तहलाई दिइएको अधिकार अनुसार स्थानीय तहमा जनप्रतिनिधि आएपछि विकासले एक तहको गति लिएको छ। टोखा नगरपालिकामा प्रकाश अधिकारी निर्वाचित भएर गएपछि विकासका क्षेत्रमा के कस्ता काम भए त?
टोखा नगरपालिकाले हामी निर्वाचित पश्चात नगरसभा सम्पन्न गरिसकेपछि 55-56 करोडको बजेट हामीले विनियोजित गऱ्यौँ। त्यसमा विशेष गरी भौतिक पूर्वाधार साथसाथै सामाजिक पूर्वाधारको सवालमा हामीले जनप्रतिनिधिसँग घनीभूत छलफल गऱ्यौँ, जनतासँग घनीभूत छलफल गऱ्यौँ। उहाँहरूकै निष्कर्ष, उहाँहरूकै सुझाव, उहाँहरूकै राय अनुसार हामीले बजेटलाई एलोकेटेड गरेका थियौँ। त्यो जनताबाट नियालेको, नजिकबाट नियालेको कामलाई हामीले व्यवस्थित ढङ्गले परिचालित गर्ने सवालमा हामी अगाडि बढेको छ जस्तो मैले महसुस गरेको छु। र आजको दिनसम्म जनसमुदायले जटिल समस्याहरू बोकेर टोखा नगरपालिकामा आएको मैले भेटेको छैन। केही सानातिना समस्याहरू मात्रै आएको छ। त्यसकारण मैले के भन्न सक्छु भने एक वर्षको अन्तरालमा हाम्रा वडाध्यक्षज्यूहरू, हाम्रा वडाका सदस्यहरूले प्रशासनिक कार्यमा पनि राम्रो प्रभावकारी काम गरेको रहेछ भन्ने किसिमको महसुस मैले प्राप्त गरेको छु। त्यो विश्वास मैले लिएको छु र बजेट हामीले विकेन्द्रीकृत ढङ्गले बजेट विनियोजित गरेका थियौँ। विशेष गरी तिनवटा क्याटेगोराइज गरेर हामीले कार्यक्रमलाई अगाडि सारेका थियौँ। एउटा अल्पकालीन, मध्यकालीन र दीर्घकालीन, साथसाथै वडा स्तरीय, नगर स्तरीय र केन्द्रीय स्तरीयको कार्ययोजनालाई हामीले अगाडि बढाएका थियौँ। वडा स्तरीय कार्ययोजना अनुसार वडामा रहेका समस्याहरू, विशेष गरी खानेपानीको समस्याहरू, ढलका समस्याहरू, सडक स्तरोन्नतिको समस्याहरू, बाल पार्कका समस्याहरू रहेका थिए। ती समस्याहरूलाई सम्बोधन गर्ने सवालमा हाम्रा वडाका जनप्रतिनिधिहरू लागिरहेका छन्। मैले त्यसको नियमन र नियन्त्रण गरिरहेको छु, त्यसको अनुगमन गरिरहेको छु। मैले वडाका जनप्रतिनिधि साथीहरूलाई आग्रह र अनुरोध गरेको छु, अब विकास कार्यलाई द्रुत गतिका साथ तपाईँहरूले बढाइ नै रहनु त भएको छ, अझ त्यसलाई पनि गतिशील ढङ्गले अगाडि बढाउनको लागि मैले उहाँहरूलाई प्रेरणा गरिरहेको छु। उहाँहरू लागिरहनु भएको छ। समाजको ज्येष्ठ व्यक्तित्व हुन्, उहाँहरूलाई सम्मान गरेर नै हामीले विकासका प्रारम्भलाई अगाडि बढाउनुपर्छ भनेर हामीले घर दैलो स्वास्थ्य सेवा सञ्चालन गऱ्यौँ, जसबाट 1200 भन्दा बढी हाम्रा ज्येष्ठ नागरिकले हाम्रो टोखा नगरपालिकाबाट स्वास्थ्य सेवा प्राप्त गर्न सक्नुभयो। यो एउटा सराहनीय कार्य गरेका छौँ। टोखा एउटा ऐतिहासिक सहर हो, सांस्कृतिक सहर हो, पर्यटन प्रवर्धन हुने सहरको रूपमा यसलाई हामीले अगाडि लिएर जानुपर्छ। यसको पहिचानलाई जनताको माझमा देखाउनुपर्छ भन्ने उद्देश्यका साथ हामी त्यो कार्ययोजनाका साथ अगाडि बढिरहेका छौँ। भर्खरै हामीले बौडेश्वर गुरु योजनाको कार्य सम्पन्न गरेका छौँ। पर्यटन बोर्डमा हामीले त्यो कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यसबाट हामीले त्यो गुरु योजनाबाट त्यहाँ धेरै कुराहरू हामीले समावेश गरेका छौँ। विशेष गरी बालमैत्री पार्क को रूपमा त्यसलाई स्थापित गर्नुपर्छ र झरनालाई भनेको मतलब शिवको मूर्ति बनाएर शिवको मूर्ति मार्फत चाहिँ टाउकोबाट चाहिँ त्यो पानी जुन हामीले त्यो जुन छहरा पठाउने कार्ययोजना त्यो बौडेश्वर गुरु योजनामा रहेको छ। अर्को यस्तै गरी पिकनिक पार्कको भनेको मतलब हामीले कार्ययोजना बनाएका छौँ। त्यसै गरी तपाईँ झोलुङ्गे पुलको कार्ययोजना बनाएका छौँ र भर्खर हामीले टिओआर निर्माण गऱ्यौँ। टिओआरमा राख्नुपर्ने कुराहरू के के हुन्, क्वेसन एक्टहरू के के हुन् भनेर अस्ति मात्रै हामीले बृहत रूपमा जनप्रतिनिधिहरूसँग सल्लाह, यहाँको विज्ञहरू राखेर हामीले व्यापक सल्लाह गरेका छौँ। निर्वाचित भएको हामी एक वर्ष भयौँ। एक वर्षमा धेरै कुराहरू गर्न सम्भव हुँदैन, तर जति काम गरेका छौँ हामीले सन्तोष महसुस हुने हिसाबमा हामी पुगेका छौँ।
दर्शकवृन्द, नेपाली टेलिभिजनमा एकमात्र विकासका कुरा गर्ने दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको अङ्क यति नै। भोलि पुनः नयाँ विषय र प्रस्तुतिका साथ आउने नै छौँ। हामीले प्रस्तुत गरेका विषयवस्तुप्रति तपाईँको सुझावले हामीलाई मार्गनिर्देश गर्नेछ। सुझावको अपेक्षासहित आजको कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।
Sponsored by
Tata 407 mini truck.
Advance cement, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, SC Delco, Barde Auto Traders and Suppliers Private Limited, Sallaghari.